अब रिस उठेपछि के अन्त, रिस उठेपछि भिडियो बनाउने है। यो टोलमा फेरि बत्ती गइसकेको छ, हेर्नु पुरै अन्धकार छ यो टोल होइन। अनि हिजो बत्ती गएको थियो, हिजो चाहिँ रुख ढल्यो रे, आज बत्ती गयो किनकि आज अहिले पानी परिरहेको छ, त्यही पानी परेको बहाना होला।
रुख ढलेको अरे कहाँ?
हिजो रुख ढलेको रे, त्यो कता ढल्यो, जस कहाँ ढल्यो कसलाई पनि थाहा छैन, जस ढल्यो रे
मुख ढलो,
त्यो त। अनि आज बत्ती जाने बित्तिकै म भिडियो बनाउनु लागेको थिएँ होइन, मेरो काम थियो, बत्ती गयो अन्धकार भयो, त्यही भएर म बाहिर आएको क्या, बत्ती देखाउनलाई, टोलभरि बत्ती छैन भनेर क्या होइन।
बाना ढलो।
अनि त्यही त, अनि अब दिनदिनै बत्ती जानु थाल्यो, दिनमा 1-2 घन्टा होइन, कहिले रुख ढल्छ कहिले पोल ढल्छ होइन। होइन कुलमानको अब यो ठ्याक्कै बत्ती जाने बेलामा, यो इन्डियाबाट ओभरलोड हुने बेलामा, अनि त्यसपछि त्यहाँबाट के छ अर्को, यो पानी पर्ने सिजनमा चाहिँ मेरो नियुक्ति भयो, त्यही भएर चाहिँ यस्तो बत्ती गएको हो, कुलमान हुँदा पनि बत्ती जान्थ्यो भन्छ होइन। अनि ठिक छ त, यस्तो बत्ती जानी जानी बेलामा, यस्तो पानी पर्ने बेलामा, यस्तो रुख ढल्ने बेला त कुलमानलाई नै बस्न दिए भए हुन्थ्यो त। 4 महिना बाँकी थियो, 4 महिनापछि उहाँ राजी खुसी जाँदाखेरि जनताले पनि विरोध गर्दैन थिए। दिमाग किधर रे, बुद्धि नै नभएकोले देश कसरी चलाइरहेको अचम्म लाग्छ मलाई।